कलिमें देख्या ज्ञान अचम्भा, बातन मोहल रचे अति सुन्दर, चेजा जिमी न थम्बा, चेजा जिमी न थम्बा। प्राणाधार सुन्दर साथी, सबै तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, पूर्व नेपालदेखि पश्चिमसम्म, नेपाल बाहिर पनि भारत, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, बेलायत आदि देशहरूबाट प्रतिनिधिको रूपमा उपस्थित सुन्दर साथीहरू अनि युट्युबबाट सुनिरहनुहुने रसिकजन, जिज्ञासुजनमा हार्दिक स्वागत गर्दै कोटि कोटि प्रणाम गर्दछु। आज 2083 साल साउनको 10 गते आइतबार श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट यो अनलाइन तालिम सञ्चालन भइरहेको छ। अहिलेसम्म हामीले 358 चौपाई चिन्तन गरिसकेका छौँ। वेदान्त परक ज्ञानको चर्चा भइरहेको छ। यसलाई निरन्तर चिन्तन गर्दै हामी अगाडि बढिरहेका छौँ। प्रकरण 31 मा पुगिसकेका छौँ। अब यसभित्रका चौपाईहरू चिन्तन गर्नेछौँ। चौपाईहरूमाथिको विचार विमर्श रहनेछ। हजुरहरूले युट्युबमा सुन्दै हुनुहुन्छ भने कहाँबाट सुन्दै हुनुहुन्छ र केही प्रश्नहरू, जिज्ञासाहरू उत्पन्न भयो भने पनि कमेन्टमा हजुरहरूले लेख्न सक्नुहुनेछ। म त्यही कमेन्टमै रिप्लाई दिने पनि प्रयत्न गर्नेछु त्यसको उत्तर। अब जाउँ चौपाई नम्बर 1 मा। कलिमें देख्या ज्ञान अचम्भा। कलिमे भनेको कलियुगमा, देख्या देखियो, ज्ञान ज्ञान, अचम्भा अचम्म खाले, कलियुगमा अचम्म खाले ज्ञान देखियो। हामी कलियुगमै छौँ नि त अहिले, अनि अहिलेकै समयको कुरा गरिएको। बातन मोहल रचे अति सुन्दर। बातन भनेको कुराको, मोहल रचे अति सुन्दर, कुराको महल सुन्दर बनाउँछन्। खेतीको कुरा गर्दैनन्, कुराको खेती गर्छन्। तर चेजा जिमी न थम्बा, न चेजा छ, न जिमी छ, न थम्ब छ। चेजा भनेको छत, छज्जा, जिमी भनेको जमिन, आधार, जग, थम्बा भनेको थम्ब, खम्बाहरू। महल त बनाउँछन्, न त छत छ, न जमिन छ, न त खम्बा नै छ। जस्तो हामी सपनामा गयौँ भने सपनामा पनि महल बनाइरहेका हुन्छौँ नि, अथवा के जे गरिरहेका हुन्छौँ नि सपनामा, त्यसको कुनै सामग्रीहरू छ त? न चेजा छ, चेजा भनेको छज्जा, छत, न जमिनै छ न खम्बा नै छ। अब यहाँ चेजा भनेको लक्ष्य, बातुनी अर्थमा न लक्ष्य छ, हिजो अस्ति एउटा सच्चाइ भन्ने संस्थाको वास्तविकता उजागर भएको थियो। हिन्दू महासंघले क्रिस्चियन सङ्घलाई चिठी लेख्यो, तपाईहरुको हो त यो सच्चाइ केन्द्र भन्ने? क्रिस्चियनहरूले पनि हाम्रो होइन, हामीसँग निकट छैनन् उनीहरू, उनीहरूको गतिविधि हाम्रो सिद्धान्तसँग मिल्दैन भनेर स्पष्टीकरण दिए। अब यता हिन्दूहरूसँग पनि नमिल्ने, हेर्दाखेरि हिन्दू जस्तो देखिन्छन्, फेरि बाइबल भन्छन्, परमेश्वर भन्छन्, अनि गर्ने के भन्दाखेरि उपचार गर्ने, रोग निको पार्ने। यी सारा कार्यहरूबाट आत्मकल्याण हुन्छ त? त्यो सत्सङ्ग हो त? त्यहाँनिर परमात्मा साक्षात्कारको कुनै तरिका निरूपण हुन्छ त? होइन। रोग निको पार्ने, पैसा कमाउने, लक्ष्य छैन। लक्ष्य के रहेछ? लक्ष्य त छ, तर के गर्ने? अर्थोपार्जन गर्ने। अनि त्यसलाई धर्मको संज्ञा दिएको छ। यस्ता धेरै हुन सक्छन्, मैले एउटा उदाहरण मात्रै प्रस्तुत गरेको। लक्ष्य छैन, मोहल त बनाए कुराको, अनि जिमी भनेको जमिन, आधार पनि छैन। एउटा आधार चाहिन्छ नि सिद्धान्तको। प्राणनाथजी महाराजले निजानन्द सम्प्रदाय प्रस्तुत गर्दाखेरि आधार पक्रिनुभयो माहेश्वर तन्त्रको। एउटा आधार चाहिन्छ, न आधार छ। थम्बा भनेको प्रमाण, न प्रमाण छ, तर मोहल रचेको छन्, हावामै खडा गरेका छन्। यस्तो खाले अचम्मको ज्ञान कलियुगमा देख्न पाइयो भन्नुहुन्छ। एक नम्बर सकियो, अब जाउँ दुई नम्बरमा। अङ्ग न इन्द्रिय अन्तस्करण वाचा ब्रह्म न पहुँचे कोही। अङ्ग भनेको शरीर, इन्द्रिय भनेको इन्द्रियहरू, इन्द्रियमा ज्ञानेन्द्रिय कर्मेन्द्रिय पर्छन्, पाँच पाँचवटा। कर्मेन्द्रियले त शरीरको सञ्चालन गर्ने हुन्, कर्मसँग सम्बन्धित हुन् यिनीहरू। अब यहाँ इन्द्रिय भनेर विशेष ज्ञानेन्द्रियलाई लिनु। ज्ञानेन्द्रिय चाहिँ ज्ञानसँग सम्बन्धित हुन्। कान, छाला, आँखा, जिब्रो र नाक। न त अङ्ग पुग्छ न त अन्तस्करण पुग्छ। वाचा भनेको वचन, शब्द। ब्रह्म न पहुँचे कोही, ब्रह्मसम्म केही पुग्न सक्दैन। न शरीर पुग्छ, न इन्द्रिय पुग्छ, न शब्द वचन पुग्छ। ब्रह्म समक्षमा केही पुग्दैन।
यौं कहे साख पुरावे श्रुति। यौं कहे यसो भनेर, साख साक्षी, पुरावे पुर्याउँदछन्। श्रुति भनेका श्रुतिहरू, श्रुति भनेको वेदका वाणीहरू। यसो भनेर साक्षी पुर्याउँछन्, साक्षी प्रमाण दिन्छन्। कसो भनेर? ब्रह्म समक्षमा न त अङ्ग पुग्छ, न त इन्द्रिय पुग्छ, न त अन्तस्करण पुग्छ, न त वाचा पुग्छ। अन्तस्करण भनेको मन, बुद्धि, चित्त र अहम। यसो भन्छन्। तर फेर, फेर भनेको फेरि, तर कहे भन्दछन् अनुभव होए, अनुभव हुन्छ ब्रह्मको। शरीर, मन, बुद्धि, चित्त, अहम, इन्द्रिय, शब्द आदि केही पनि पुग्दैन ब्रह्मको समक्षमा। एकापट्टि त्यसो भन्ने, अर्कोपट्टि ब्रह्मलाई अनुभव गर्न सकिन्छ भन्ने। अब प्रश्न के रह्यो भन्दाखेरि शरीरै पुग्दैन, इन्द्रिय नै पुग्दैन, मन वचनै पुग्दैन, अन्तस्करणै पुग्दैन भने ब्रह्मको अनुभव केले गर्ने? त्यसैले कलिमें देख्या ज्ञान अचम्भा भन्नुहुन्छ यहाँ। यसरी 1 नम्बर र 2 नम्बरको चौपाई सकियो। यसलाई दुई दुईचोटि पाठ गरौँ, फेरि चौपाई नम्बर 3 मा जानेछौँ। चौपाई नम्बर 3। अहं ब्रह्म अस्मि होएके बैठे, तत्त्वमसि और कहावे, स्वामी शिष्य न क्रिया करने, यो महावाक्य दृढावे, यो महावाक्य दृढावे। अहं ब्रह्म अस्मि भनेको म ब्रह्म समान छु, अथवा म स्वयं ब्रह्म हुँ। अहं ब्रह्मास्मि भनेको म स्वयं ब्रह्म हुँ। म स्वयं ब्रह्म हुँ भनेर बस्दछन्। वेदवाक्य हो यो। अहं ब्रह्मास्मि भनेको। अनि म भनेको चाहिँ आत्मामा घटाएर म आत्मा ब्रह्म समान छु भन्दछन्। तत्त्वमसि, तत्त्वमसि भनेको तिमी पनि त्यही ब्रह्म हौ। कस्तो राम्रो, म पनि ब्रह्म, तिमी पनि ब्रह्म, सबै ब्रह्मै ब्रह्म। अहं ब्रह्मास्मि होएके बैठे, तत्त्वमसि और करा कहावे, अरूलाई तत्त्वमसि तिमी पनि त्यही ब्रह्म हौ भन्दछन्। अब यति गरेपछि स्वामी शिष्य न क्रिया गर्ने, अब कोही स्वामी होइनन्, अब कोही शिष्य पनि होइनन्, किनकि ब्रह्म नै स्वामी हुने, ब्रह्म नै शिष्य हुने त हुँदैन। स्वामी भनेको ज्ञानवान, शिष्य भनेको अज्ञानी, कम जान्ने। एउटा ब्रह्म धेरै जान्ने, अर्को ब्रह्म कम जान्ने त हुँदैन, ब्रह्म त एउटै हो। स्वामी शिष्य न क्रिया गर्ने, न अब कुनै क्रिया छ, न कुनै गर्न। ब्रह्मले केही गर्नुपर्छ र ब्रह्मलाई कर्म त लाग्दैन। ब्रह्ममाथि कर्मको आरोपण गर्न सकिँदैन, के गर्नै परेन। यौ महावाक्य दृढावे, यसरी महावाक्य वेदको वेदान्तको महावाक्यलाई आफूमाथि घटाउँदछन्। जाउँ चौपाई नम्बर 4 मा। षट प्रमाण से ब्रह्म है न्यारा, सो कहे अद्वैत हम आप। षट प्रमाण से ब्रह्म है न्यारा। षट प्रमाण भनेको 6 प्रमाण। मैले अस्ति नै हजुरलाई 6 प्रमाणको विषयमा अगाडि पनि भनिसकेको छु। 6 प्रमाण। कति हो प्रकरणमा हजुरलाई मैले 6 प्रमाण यो यो हुन्छ भनेर बताएको छु है, हेर्नु होला त्यहाँ गएर। षट प्रमाण से ब्रह्म है न्यारा। 6 प्रमाण भन्दा ब्रह्म न्यारा छन्, अलग छन्। प्रत्यक्ष, अनुमान, उपमान, शब्द, अनुपलब्धि र अर्थापत्ति। यी 6 प्रमाणहरू भए। षट प्रमाण से ब्रह्म है न्यारा, सो कहे अद्वैत अमाप। सो कहे त्यो भन्दछन्, अद्वैत हम आप, म पनि तपाई पनि अद्वैत हौं भन्दछन्। ब्रह्मलाई षट प्रमाण भन्दा माथि मान्दछन्, अलग मान्दछन्। अनि भन्दछन् फेरि के, हामी तपाई सबै अद्वैत हौं। माया ईश्वर त्रिगुण अमथे। माया ईश्वर त्रिगुण, माया पनि ईश्वर पनि त्रिगुण पनि हामीबाटै उत्पन्न भएका हुन्। अब म ब्रह्म समान भइसके पछाडि म ब्रह्मबाटै माया ईश्वर त्रिगुणको उत्पत्ति भयो कि भएन? हम ही रहे सबमै व्याप, हामी नै सबैमा व्यापक रहन्छौँ, सृष्टिमा व्याप्त रहन्छौँ भनेर पनि भन्दछन्। 4 नम्बरको पनि सकियो। अब प्रश्न चाहिँ 5 नम्बरमा गर्नुभयो प्राणजीले। 3 र 4 सुन्नुभयो कुरो, अनि गएर प्रश्न गर्नुभयो 5 नम्बरमा। सुनौ है त।
ईश्वर फिरे ना रहे त्रिगुण। ईश्वर फिरेपछि, फिरेपछि भनेको के? ईश्वरको नाश भएपछि। ना रहे त्रिगुण, त्रिगुण पनि रहँदैनन्। त्रिगुण भनेको ब्रह्मा विष्णु महेश। त्रिगुण चले त्रिगुण जान्छन्, ब्रह्मा विष्णु महेश जान्छन् प्रलयको समयमा। जीव भेले, जीवलाई साथमा लिएर, धरतीका तमाम जीवहरूले साथमा लिएर त्रिगुण पनि लय हुन्छन्। ए कहावे ब्रह्म सब पैदासयाथे, ए कहावे वेदान्तीहरू यस्तो भन्दछन्। कस्तो भन्छन्? ब्रह्म सब पैदासयाथे, आफूलाई ब्रह्म माने पछाडि यिनै ईश्वरबाट आफू प्रकट भएको भनेर मान्दछन्। म ब्रह्म आफूलाई प्रकट भएको मान्दछु। यहाँ कस्तो कुरो घुम्दैछ भने प्रलयको समयमा ईश्वर यानि कि नारायण नाश हुँदा ब्रह्मा विष्णु महेश पनि नाश हुन्छन्, जीव पनि नाश हुन्छ। अनि धरतीका मनुष्यहरूले आफूलाई ब्रह्म समान मानेर त्रिगुणबाट उत्पन्न भएको मान्दछन्। जब उनीहरू जान्छन्, आप अकेले एक्लै पो जान्छन्। मर्दाखेरि चाहिँ एक्लै मरिरहेका हुन्छन्। फेरि त ब्रह्म चाहिँ आफ्नो मूल स्वरूपमा लीन हुँदाखेरि त यो सारा धरती नै नष्ट हुनुपर्ने हो त, किन एक्लै मरेको त्यसो भए? सारा ब्रह्माण्डको लय हुनुपर्ने त तपाईँहरूको मान्यता अनुसारले त, तर त्यस्तो देखिँदैन। त्यसैले कलिमें देख्या ज्ञान अचम्भा, बात न मोहल रची अति सुन्दर चेजा जिमिन थम्बा भनेर यहाँ संशय प्रकट गर्नुभएको छ। त अहिलेसम्म हामीले चौपाई नम्बर 5 सम्म चिन्तन गर्यौं। यसलाई हजुरहरूले एकचोटि दुईचोटि फेरि पाठ गर्नुहोस्, अनि जानेछौँ हामी चौपाई नम्बर 6 पट्टि। 5 नम्बरको चौपाईलाई फेरि दोहोऱ्याएर हेरौँ। ईश्वर फिरे ना रहे त्रिगुण, त्रिगुण चले जीव भेले। शास्त्रको मान्यता के हो भने ईश्वर फिरे ना रहे त्रिगुण। ईश्वर भनेको भगवान नारायण। नारायणको लय हुँदाखेरि ना रहे त्रिगुण, त्रिगुण रहँदैनन् ब्रह्मा विष्णु महेश। त्रिगुण चले जीव भेले, त्रिगुण ब्रह्मा विष्णु महेश पनि आफूले उत्पन्न गरेका सारा जीवहरूको साथमै जान्छन्, लय हुन्छन्। एक कहावे यी वेदान्तीहरू भन्दछन्, ब्रह्म सब पैदासयाथे, आफूबाटै यी सारा उत्पत्ति भएका हुन्। आफू ब्रह्म भइसके पछाडि आफू ईश्वर त्रिगुणभन्दा पनि माथि, हामीबाटै यी सारा चिजहरू उत्पत्ति भएको भनेर अभिमानी वेदान्तीहरूले भन्ने गर्दछन्। और जात है आप अकेले, तर मरेर जाँदा चाहिँ एक्लै जान्छन् फेरि। त यो ब्रह्माण्ड नै आफूबाट उत्पन्न भएको भने आफू मरेर जाँदा त ब्रह्माण्ड पनि नष्ट हुनुपर्ने हो नि त, किन नष्ट चाहिँ हुँदैन ब्रह्माण्ड भन्ने यहाँनिर शङ्का देखियो। अब जाउँ चौपाई नम्बर 6 मा। कुबत कछुए न पाइए माए, खेले मोहमे परे परवश मन। यस्ता धुरन्धर शक्तिशाली, यो सृष्टिलाई नै उत्पत्ति गर्नेवाला ब्रह्म समानका यी वेदान्तीहरू कुबत कछुए न पाइए माए। कुबत भनेको ताकत, शक्ति। कछुए न पाइए, केही देखिँदैन। माए भनेको भित्र, उनीहरूभित्र कुनै शक्ति त देखिँदैन, तर ब्रह्म त शक्तिशाली हुनुपर्ने हो। यहीँबाट शङ्का सुरु हो। खेले मोहमे परे परवश मन, मोहमा परेर खेल्दछन् मनको वशीभूत भएर। फेरि ती अहम ब्रह्मास्मि भन्ने वेदान्तीहरू त किन झगडा गर्दै रहेछन् भन्दा मेरो बस्ने आसन अग्लो भो, ए होचो भो, फलानुको आसन किन अग्लो पारिस भन्दै पो झगडा गर्दै रहेछन्। खेले मोहमे परे परवश मन, मनको दास बनेर, मनको दास हुने होइन, मनलाई दास बनाउने, बल्ल शान्ति हुन्छ। भौमका एक न चढ सके। वशिष्ठजीले सातवटा भौम, सात सिँढी बताउनु भएको छ नि, यहाँ अगाडि चर्चा भइसकेको छ। वशिष्ठजीले बताउनु भएको एउटै सिँढी पनि चढ्न सक्दैन। सुवेच्छा, विचारणा, तनुमानसी, सत्वापत्ति, असमशक्ति, पदार्थ भावना र तोरियगा सात भूमिका बताइएको थियो। एउटै भूमिकामा मात्र पनि विजय पाउन सक्दैनन्। 29 को 13, 29 प्रकरणको 13 नम्बरको चौपाईमा अगाडि चिन्तन भइसकेको छ। फेरि हेर्नु होला दोहोऱ्याएर, त्यहाँ अझै जान्ने इच्छा भयो त्यहाँ डिटेलमा मैले बताएको छु। भौमका एक न चढ सके, कहावे कहलाउँछन् ईश्वरको महाकारण। ईश्वरको पनि महाकारण हुन् आफू, यानि कि ईश्वरलाई समेत जन्म दिनेवाला उनीहरू हुन्, आफूलाई त्यस्तो कहलाउँदछन्। ईश्वरलाई नै सृष्टि गर्नेवाला आफू हुँ भन्दछन्, तर वशिष्ठजीले बताएको एउटै भूमिका पनि पार गर्न सक्दैनन्। यस्तो खालको स्थिति छ। त्यसैले कलिमें देख्या ज्ञान अचम्भा, बात न मोल रच्यते सुन्दर, चेजा जिमिन थम्बा। यसरी चौपाई नम्बर 6 पनि हामीले चिन्तन गर्यौं। तीन शरीर उडावे मुख थे, आप होत है ब्रह्म, पूछे ते कहे हम भोगवे, प्रालब्ध जो कर्म, प्रालब्ध जो कर्म। तीन शरीर उडावे मुख थे। तीन शरीर स्थूल, सूक्ष्म र कारण शरीर, यिनीहरू चाहिँ बेसिक कुराहरू हुन् है। तीन शरीर, अर्को चार शरीर पनि छ, स्थूल, सूक्ष्म, कारण र महाकारण।
तर यहाँ वेदान्तमा तीन शरीरको कुरा हुने भएकोले गर्दा तीन शरीरको कुरो छ। तीन अवस्था, जागृत, स्वप्न, सुषुप्ति। यी आधारभूत कुराहरू भए बिर्सन नपाई। स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, यसको मैले व्याख्या अगाडि पनि गरिसकेको छु। अगाडिका प्रकरणहरूमा स्थूल शरीर यो हो, सूक्ष्म यो हो, कारण यो, सारा व्याख्या मैले गरिसकेको छु। तीन शरीर उडावे मुखते, तीन शरीर मुखले शब्द बोलेर चाहिँ उडाउँदछन्। कसले? आफूलाई परमहंस, परम वेदान्ती मान्नेहरूले, अहम ब्रह्मास्मि मान्नेहरूले, तत्त्वमसि मान्नेहरूले हामी तीन शरीरबाट मुक्त छौँ भन्दछन्। उडाउनु भनेको त्यसलाई पार गरिसक्यौँ हामीले, हामी त्योबाट माथि छौँ भन्दछन्। हामी चेतन स्वरूपमा पुगिसकेका छौँ, ब्रह्म भावमा छौँ भनेर मुखले भन्दछन्। आप होतै ब्रह्म, आफू ब्रह्म समान भन्दछन्, ब्रह्म स्वरूप, म नै ब्रह्म हुँ। किनभनेको म भनेको शरीर होइन, आत्मा, र म ब्रह्म स्वरूप हुँ। यसरी यी परम वेदान्तीहरूले बोल्दछन्। ए तपाईँ त ब्रह्म समान हुनुभएको रहेछ, साह्रै राम्रो कुरो। अनि तपाईँ त रोगी पो हुनुहुन्छ त, सुगर छ, प्रेसर छ, अनि ग्यास्ट्रिक छ भनेको होइन? सोद्धाखेरि हो। अनि ब्रह्मलाई पनि रोग लाग्छ त? ब्रह्म बिरामी हुन्छन् भनेर सोद्धाखेरि होइन, प्रारब्ध भोगेको, यो जन्मको त होइन, पूर्व जन्मको पो भोगेको त। आफ्नो भाग्यमा लेखेको कुरा कहाँ मेटाउन सकिन्छ र? आफूले भोग्नै पर्ने कर्म कहाँ छुट्छ र भनेर उत्तर दिन्छन्। ए ब्रह्मस्वरूप भइसकेकोलाई पनि रोग लाग्छ त, समस्या पर्छ त भनेर सोद्धाखेरि प्रारब्ध भोगेको पो त। प्रारब्ध भनेको तीन कर्म हुन्छन्, क्रियमाण कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म हुन्छ। प्रारब्ध कर्म भनेको चाहिँ यो शरीरलाई धारण गर्नु पूर्व आत्माले अरू शरीरलाई पनि धारण गरेको हुन्छ, अनि पूर्व जन्मको संस्कार पनि आएको हुन्छ र जुन कुरा भोग्नै पर्ने हुन्छ त्यसलाई प्रारब्ध भनिन्छ। र भोग्नै पर्ने हुन्छ, ठिक छ। साधारण व्यक्तिको सन्दर्भमा कुरा गर्ने हो भने त साधारण व्यक्तिले भोग्नै पर्छ, नभोगिकन प्रारब्ध मेटिँदैन, ठिक छ। तर तपाईहरू त ब्रह्म समान भइसक्नु भएको हो। ब्रह्म समान भइसकेको व्यक्तिलाई पनि प्रारब्ध कर्म लाग्छ त? कर्म कसरी लाग्छ ब्रह्मलाई? ब्रह्म भनेको त कर्मको बन्धन छुडाउनेवाला पो हो त। तपाईहरू ब्रह्म समान हो भने प्रारब्ध भोग्नु पर्थ्यो र भन्ने यहाँनिर शङ्का देखियो। अब जाउँ चौपाई नम्बर 8 मा। माया ईश्वर ते होत है न्यारे, न्यारे होत तिन देह। उहाँहरू यस्ता वेदान्तीहरू माया ईश्वर त्यही हो त यिनीहरू। माया र ईश्वर भन्दा पनि न्यारा छन्, अलग छन्, माथि छन्। माया भन्दा पनि, ईश्वर भन्दा पनि। ईश्वरलाई जन्म दिने नै हामी हौँ भन्छन्। यो प्रकरण 31 हो। प्रकरण 31 को चौपाई नम्बर 8 मा पुग्यौँ। मायालाई ईश्वरलाई जन्म दिने हामी नै हौँ। न्यारे होतै तिन दिए, आफ्नो तीन देहबाट अलग हुन्छ। हामी देह होइनौँ, हामी चेतन स्वरूप हौँ, चेतन रूप हौँ, हामी ब्रह्म हौँ भनेर भन्दछन्। अद्वैतको प्रारब्ध लगावे अनि यस्ता अद्वैत हुनेहरू अद्वैत भए पछाडि फेरि प्रारब्ध कर्मको बन्धनभित्र आफूले राख्दछन्। अद्वैत ब्रह्मलाई कर्म लाग्छ, प्रारब्ध भोग्नुपर्छ अद्वैतले, त्यो त पटक्कै नपर्ने हो। तर पनि ए यो प्रारब्ध भोगेको भन्दै बस्दछन्। देख्या ज्ञान बडा ब्रह्म यह, ठुलो ज्ञान देखियो ब्रह्मको। यी ब्रह्मज्ञानीहरूको ज्ञान निकै गतिलो देखियो भनेर यहाँ व्यङ्ग्यात्मक ढङ्गबाट भन्नुभयो। त्यसैले प्रकरणको सुरुमै के भन्नुभयो? कलिमें देख्या ज्ञान अचम्भा, बातन मोहल रचे अति सुन्दर, जेजा जिमी न थम्बा। यसरी 7 र 8 नम्बरको चौपाई हामीले छलफल गर्यौं। यसलाई हजुरले दुई दुईचोटि पाठ गर्नुहोस् अनि 9 पट्टि जानेछौँ। ऐसे कोट ब्रह्माण्ड होबे पल में अद्वैत के हुकुम, एक हवे ब्रह्म सुध नै ब्रह्म घर की द्वैत अद्वैत नै गम। ऐसे कोट ब्रह्माण्ड होबे पल में, यस्ता कोट ब्रह्माण्ड करोडौं ब्रह्माण्ड होबे हुन्छन् पलमे, पलक भर समयमा। अक्षर ब्रह्मको झिमिकमा अनन्त ब्रह्माण्डहरू बनिने र मेटिने, यो कुराहरू हामीलाई थाहा छँदैछ। अद्वैत के हुकुम, अद्वैत ब्रह्मको हुकुमबाट मात्रै, अक्षरातीत पुरुषोत्तम ब्रह्मको हुकुमबाट मात्र पनि अक्षर ब्रह्मले अनन्त ब्रह्माण्ड बनाउने र मेटाउने गर्दछ। ए कहावे ब्रह्म, ए यी विद्वानहरू कहावे ब्रह्म आफूलाई ब्रह्म स्वरूप कहलाउँछन्, म ब्रह्म हुँ भन्दछन्। तर यी कहावे ब्रह्म शुद्ध नै ब्रह्म घर की, तर ब्रह्मको स्थानको शुद्धि छैन। फेरि निराकारमा लीन हौ, निराकार पक्राइदिने हो। ब्रह्मको घर ब्रह्मधामको विषयमा केही शुद्धि छैन, न लीलाको परिचय छ, न स्वरूपको जानकारी छ, न धामको परिचय छ। अद्वैत द्वैत नै गम, द्वैत के हो त्यो पनि थाहा छैन, अद्वैत के हो त्यो पनि थाहा छैन। नै गम, गम भनेको ज्ञान, न अद्वैतको ज्ञान छ न द्वैतको ज्ञान छ। यस्तो खालको अचम्मको कुरा देखियो।
जाउँ चौपाई नम्बर 10 मा। ए शुकमुनि बानी बोल्या वेदान्त सो इनो क्यों सम्झी जाए। ए शुकमुनि, शुकदेवजीले, ए भनेको यो, यो कुन? श्रीमद् भागवत। ए यो श्रीमद् भागवतमा शुकमुनि शुकदेव मुनिले बानी बोलिया वेदान्त, वेदान्तको वाणी बोल्नुभयो। त्यसमा पनि हामीले दशम स्कन्धलाई लिनुपर्ने हुन्छ। दशम स्कन्धमा जो वल्लभाचार्यजीले पनि दशम स्कन्धकै टीका गर्नुभएको, सुबोधिनी टीका भनेर, सुबोधनी टीका भनेर हो। त्यो दशम स्कन्ध भागवत ब्रजलीला र त्यसमा पनि विशेष रास पञ्च अध्याय, त्यसलाई फोकस गर्न खोज्नु भएको हो। यहाँ के भन्नुहुन्छ भने शुकदेवजीले जो वेदान्तको वाणी बोल्नुभयो, सो क्यों इनौ क्यों सम्झी जाए, त्यो इनौ यी तथाकथित वेदान्तीहरूले कसरी बुझ्न सक्छन्? भागवतमा शुकदेवजीले जो वेदान्तको वाणी बोल्नु भएको छ, यी जाहेरी वेदान्तीहरूले त्यसलाई कसरी जान्न बुझ्न सक्दछन्? शुकदेवजीले दिनुभएको ग्रन्थलाई जान्नेवाला जो गोपीहरू छन् उनीहरू जति परम वेदान्ती अरू कोही वेदान्ती होइनन्। शुकदेवजीले जस्तो वेदान्तको वाणी अरूले बोलेको छैनन्, तर उहाँहरूले मान्न चाहनुहुन्न। होसी प्रगट प्रकाश निज बुधको, तर होसी हुनेछ। प्रगट भनेको प्रकट, प्रकाश, प्रकाश निज बुधको, निज बुद्धि। निज बुद्धि भनेको तारतम पाएको जागृत बुद्धि। जागृत बुद्धि पनि तारतम पाएको र नपाएको दुईटा छ। निज बुद्धि भनेको परातमको बुद्धि हो। जागृत बुद्धिले तारतम पाए पछाडि त्यो जागृत बुद्धि निज बुद्धि बन्दछ। हो, त्यो जागृत बुद्धिले जब यो रहस्यलाई लिएर आउनेछ, प्रकट हुनेछ, तब सारा कुराहरू खुलेर जानेछन्। सो महामती देशी बताए, त्यो कुरा जागृत बुद्धिले खुलासा गर्ने कुरा कसले बताउनु हुनेछ? महामतीले बताउनु हुनेछ र बताइरहनु भएको छ। तपाईँ हामीले त्यो कुराहरू यहाँ सुनिरहेका छौँ। अब यही अन्तिमको जुन प्रकरण 10 नम्बरको चौपाई छ, प्रकरणको अन्तिमको चौपाई, शुकदेवजीले जुन भागवतमा वेदान्तको वाणी बोल्नु भएको छ भन्ने प्रसङ्गलाई लिएर प्रकरण 32 सुरु भएको छ। यसमा पनि गएर सूक्ष्म छलफल गर्नुभएको छ भागवत भित्रको वेदान्तको कुरा। त्यसलाई हामी अघिल्लो प्रकरणमा गएर नै चिन्तन गर्नेछौँ। त यसको साथमा प्रणेतार सुन्दर साथी, यो प्रकरण 31 पनि यसरी पुरा भयो। ए शुकमुनि बानी बोल्या वेदान्त सो इनो क्यों सम्झी जाए, होसी प्रगट प्रकाश निज बुधको सो महामती देशी बताए, सो महामत देशी बताए।